दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। लामो समयदेखि विवादमा रहेको राप्रपाको विवाद मिलेको सूचनाहरू बाहिर आएका छन्। हिजो मात्रै पार्टीका तीन अध्यक्षहरू बसेर पार्टीको चुनाव चिन्हमा रहँदै आएको विवाद मिलेको र अब दल दर्ताको पनि बाटो खुलेको र राप्रपा एक ढिक्का भएर जो आफ्नो आदर्श र सिद्धान्त छ मुलुकलाई हिन्दू राष्ट्र बनाउने, राष्ट्र संस्था ल्याउने भन्ने, त्यसमा अब प्रतिबद्ध भएर लाग्ने भन्ने उहाँहरूको यो समझदारी देखिएको छ। सत्यता कतिको, यो समझदारी आफैमा कति बलियो छ र यसले उहाँहरूको लक्ष्य पुरा गर्न कतिको सामर्थ्य राख्छ, आज हामी यही विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका नेता एवं राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका वरिष्ठ उपाध्यक्ष प्रदीपविक्रम राणा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
लामो समयदेखि राप्रपामा विवाद थियो, त्यो पनि चुनाव चिन्हको, हलो कि गाई। अब हिजो तीनटा अध्यक्ष बसेर चुनाव चिन्ह हलो र झन्डामा गाई राख्ने भन्ने समझदारी भएको हामीले सुनेका छौँ। सत्य कुरा के हो, के भएको?
अब यसमा हेर्नुहोस्, अब जुन किसिमले राप्रपाको सहमति भयो तीन अध्यक्ष बीच बसेर भन्ने किसिमको कुराहरू मैले पनि फेसबुक मार्फत हेरेर नै थाहा भएको कुरा हो। यो कुरा चाहिँ के हो त भनेर भन्दा आधिकारिक रूपमा पार्टीले चाहिँ नि यो विज्ञप्ति निकालेर चाहिँ नि सहमति भयो भनेर भनेको छैन। सहमति हुँदाखेरि पनि के के बुँदामा सहमति भयो त? हामीलाई चाहिँ नि संविधानले अहिले तोकेका जुन कुराहरू छन्, बुँदाहरू छन्, संविधानको धारा 4 मा व्यवस्था भए अनुसार धर्मनिरपेक्ष र गणतन्त्र भन्ने शब्द जुन छ त्यो कुरामा हामी यो जसरी राप्रपा र राप्रपा नेपाल र राप्रपा प्रजातान्त्रिक दुई पार्टी एकीकरण हुँदाखेरि त्यो एकीकरण 20 गते भयो। त्यो एकीकरण हुँदाखेरि त्यो विषयहरूमा चाहिँ नि राजा रहने कि नरहने, राजा चाहिँ नि संसदको अधीनमा रहने कि अथवा चाहिँ नि हिन्दू राष्ट्र मात्रै भन्ने कि अथवा हिन्दू अधिराज्य रहने भन्ने कुरा जुन किसिमको छ त्यो विषयहरूमा चाहिँ नि समझदारी हुनको लागि त केन्द्रीय कार्य समितिले केन्द्रीय कार्य सम्पादन समितिबाट कुरा उठेर आएर सम्पूर्ण कुरा भएर निर्णय हुनुपर्ने कुरा जस्तो लाग्छ। अहिले पनि जुन किसिमको सहमति भयो भनेर चाहिँ नि तीनजना अध्यक्ष बसेर चाहिँ नि जुन निर्णय भयो भनेर भनेको छ त्यो निर्णय त आधिकारिक रूपमा अहिले त छैन। हेर्नुहोस् है, मलाई जहाँसम्म थाहा भए अनुसार अब यो कुरालाई त्रय नेताले पनि व्यक्तिगत स्वार्थको लागि, भागभन्डाको राजनीतिको लागि मात्रै राजनीतिक हो कि जनतालाई साँच्चीकै राजनीतिक गरेर राहत दिनको लागि हो? यदि साँच्चीकै जनतालाई राहत दिनको लागि गरेको हो भने यो भागभन्डाको राजनीतिकलाई छोडेर, आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर विधानमा चाहिँ नि लेखेका कुराहरूमा चाहिँ नि जानुपर्ने ठाउँमा चाहिँ नि के कुरामा चाहिँ नि सहमति भयो, विधानमा के कुरा परिमार्जन भयो? अहिले त दुई दल एक भएकोमा त्यो दुई दल पनि निर्वाचन आयोगमा गएर निर्वाचन आयोगमा फेरि दल दर्ता गर्नु पर्यो। अब कुन दलमा चाहिँ नि अहिले राप्रपा प्रजातान्त्रिक गाभियो कि अथवा चाहिँ नि राप्रपा नेपाल गाभियो त? अहिले त निर्वाचन आयोगमा त दल दर्ता भएको त छैन। निर्वाचन आयोगमा प्रक्रियागत रूपमा पार्टीको उद्देश्य के हो ती कुराहरू स्पष्ट राखेर चाहिँ नि पार्टीले पहिला त निर्वाचन आयोगमा गएर चाहिँ नि त्यो दल दर्ता गर्नु पर्यो। अब यहाँ तपाईँले भन्नुभयो झन्डामा गाई राख्ने, निर्वाचनको चाहिँ नि चुनाव चिन्ह चाहिँ नि हलो राख्ने।
गाई हलो,
अब यो हलो राखे पनि गाई राखे पनि जे राखे पनि एउटा पार्टीमा चाहिँ नि सामूहिक रूपले चाहिँ नि त्यसलाई चाहिँ नि बृहत छलफल गरेर
निर्णय जे भए पनि, समझदारी जे भए पनि तपाईँको असन्तुष्टि भनेको प्रक्रियामा भयो।
प्रक्रियामा हेर्नुहोस्
तीनवटा अध्यक्षहरू प्रक्रिया मिचेका छन्, विधानमा जे व्यवस्था भएको छ त्यो व्यवस्था अनुसार अध्यक्षहरू चलेका छैनन् भन्ने तपाईँको असन्तुष्टि।
छैन,
यसकारण जे समझदारी उहाँको गरेको भन्ने हामीले सुनेका छौँ, तपाईँ त्यसलाई हार्टली welcome गर्नुहुन्न।
कसरी गर्ने भन्नुहोस् न, तपाईँ नै भन्नुहोस् मलाई। उहाँ तिनजना बसेर गरेको कुरालाई नै चाहिँ नि त्यो आधिकारिक मान्ने? राप्रपा भनेको के चाहिँ नि तिनजना व्यक्तिको मात्रै पार्टी हो र तीन अध्यक्षले यो निर्णय भयो भन्ने साथ सम्पूर्णले मान्नुपर्छ भन्ने छ र? त्यसलाई त केन्द्रीय कमिटीमा राखेर चाहिँ नि कति मानिसले चाहिँ नि गाई चाहेका होलान्, कतिले चाहिँ नि हलो चाहेका होलान्। अब त्यो विरोध चाहिँ नि के त?
त्यसको निम्ति के भोटिङमा जाने त? तीनवटा अध्यक्ष उनीहरूलाई विशेष अधिकार प्राप्त हुन्छ। भर्खरै पार्टी एकीकरण भएको छ, तपाईँहरूको दर्ता पनि भएको छैन दल, अझै विधानमा थुप्रै समस्याहरू छन्। त्योभन्दा अगाडि उहाँहरूले एउटा समझदारी बनाउनु भयो, उच्चस्तरीय कार्य सम्पादन समिति छ, त्यसपछि कुरा त्यहाँ लगिएला, तपाईँहरूको केन्द्रीय कमिटी बनेको छ, त्यसपछि त्यहाँ पनि सूचना जारी गरिएला। एकैचोटि हतारो हतारो यत्रो आक्रोश चाहिँ व्यक्त गरिहाल्नुपर्ने के छ र भने?
होइन, यसमा यो आक्रोश व्यक्त गरेको होइन। जसरी पार्टी एकीकरण भयो भनेर दुई दल एक भयो भनेर आइसकेपछि त्यो हुने क्रममै चाहिँ नि उहाँहरूले गीतामा हात राखेर, तिनै अध्यक्षले गीतामा हात राखेर शपथ खाएर हामी 6 महिनाभित्रमा चाहिँ नि पार्टी चाहिँ नि दल दर्ता गर्छौँ र चाहिँ नि चुनाव चिन्ह पनि चाहिँ नि हामी चाहिँ नि फिक्स गर्छौँ भनेर उहाँहरूले भनिसकेपछि त्यो कुरामा लागेर दल दर्ता गर्न चाहिँ नि नगरिकन आज 6 महिना नागेर आइसक्यो। खोइ त गीताको कसम, हामी धर्मको कुरालाई लिएर अगाडि बढिरहेछौँ।
दल दर्ता चाहिँ किन नभएको?
स्वार्थ भन्दैछु त म तपाईँलाई, यो कुरामा व्यक्तिगत स्वार्थ, त्रय अध्यक्षले चाहिँ नि आफ्नो स्वार्थ।
के स्वार्थ छ उनीहरूको भन्नुहोस् त?
हिजो चाहिँ नि एउटा कुरा हेर्नुहोस् है, म के भन्छु भने तपाईँलाई, हिजो पार्टी फुट्यो, एकता महाधिवेशन भयो, कमल थापाजी र म एकता महाधिवेशनमा भिड्यौँ, अरू उहाँहरूले चाहिँ नि भिड्ने आँट गर्नु भएन। उहाँहरूले चाहिँ नि त्यो कुरामा चाहिँ नि एकता महाधिवेशन भइसकेर आएपछि डाक्टर साहबले चित्त नबुझाएर उहाँले पार्टी छोड्नुभयो। उहाँले 10 बुँदे चाहिँ नि आफ्नो चाहिँ नि बुँदाहरू राखेर कमल थापालाई चाहिँ नि राजीनामा बुझाउनु भयो। कमल थापा भन्नाले कमल थापाज्यूलाई भन्दा पनि पार्टीमा चाहिँ नि उहाँले राजीनामा बुझाउनु भयो। त्यो राजीनामा बुझाइसकेपछि उहाँका असहमतिहरू के के थिए त भन्दा विधानमा भएका कुराहरू, कमल थापाज्यूले चाहिँ नि गरेको यो व्यक्तिगत शैली, व्यक्तिगत चाहिँ नि रवैया मात्रै भयो, यो पार्टीमा सामूहिक निर्णय भएन भनेर यी आदि इत्यादि कुराहरू राखेर चाहिँ नि उहाँले त्यो कुरालाई चाहिँ नि असहमति जनाएर जानुभयो। त्यो असहमति जनाएर गइसकेपछि उहाँले चाहिँ नि पार्टीबाट चाहिँ नि अब म राप्रपामा, मलाई लाग्छ कान्तिपुर टेलिभिजनमा उहाँले चाहिँ नि इन्टरभ्यू त्यो राइज एन्ड फल्स कि के कार्यक्रम छ, त्यो कार्यक्रममा उहाँले चाहिँ नि बोल्दाखेरि नै मलाई जहाँसम्म लाग्छ म अब फर्केर यो पार्टीमा जानेवाला छैन, कमल थापाको राप्रपामा
ठिक छ, जेसुकै होस्। यो सार्वजनिक ठाउँमा डाक्टर प्रकाश चन्द्र लोहनीले म फर्केर आउने छैन भन्नुभयो।
छैन भनेर उहाँले बकाइदा बोलेको कुरा त प्रमाणितै छ। तपाईँले त्यो युट्युबहरूमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ, ठीक छ, ठीक छ।
उहाँले त्यो भनिसकेपछि ल डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले चाहिँ नि यो कुरालाई चाहिँ नि राम्रोसँग लिनुभयो र ल ठिक छ, अब चाहिँ नि सामूहिक निर्णयहरू चाहिँ नि गर्दै जानु पर्यो, यो कुरालाई चाहिँ नि अब सच्याउनुको लागि डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा जानु पर्यो भन्ने साथै म पनि कमल थापासँग प्रतिस्पर्धा गरेको मानिस, मैले पनि साथीहरू मसँग भएका साथीहरूलाई चाहिँ नि लिएर डाक्टर प्रकाश चन्द्र लोहनीसँग भएका पनि मानिसहरू सबै साथीहरूलाई लिएर चाहिँ नि हामीले एउटा बृहत् पार्टी चाहिँ नि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने खोल्यौँ। त्यो एकीकृत राप्रपा राष्ट्रवादीले चाहिँ नि जब चाहिँ नि आफ्नो चाहिँ नि बढाउँदै चाहिँ नि कार्यकर्ताहरू हुँदै गएर चाहिँ नि राजावादी र हिन्दूवादीहरू चाहिँ नि त्यहाँ एकत्रित भएर चाहिँ नि आउँदै गर्दाको अवस्थामा डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले चाहिँ नि फेरि गणतन्त्र विचारधारा राख्ने पशुपतिशम्शेर राणाज्यूसँग चाहिँ नि उहाँले पार्टी एकीकरण गर्नुभयो। त्यो गर्दाखेरि केन्द्रीय कमिटीका कतिजना साथीहरूलाई राखेर गर्नुभयो कि
यस प्रक्रिया मिच्ने कुरामा विधानहरू नमान्ने, साथीहरूको, आफ्ना कार्यकर्ताको, नेताहरूको मान मर्यादा नराख्ने, भावनाको सम्मान नगर्नेमा डाक्टर प्रकाश चन्द्र लोहनी सहित बाँकी दुईजना नेताहरू पनि भए र उनीहरूको त्यो कार्यशैली आज पनि बदलिएको छैन।
हो उहाँहरूको यो कार्यशैली नबदलुन्जेलसम्म राप्रपा भन्ने पार्टीलाई चाहिँ नि जसरी चाहिँ नि बृहत अहिले चाहिँ नि हामीले एउटा कुरा मानौँ, नेकपा एमाले जुन अहिले सरकारमा छ उहाँहरूले सरकारमा प्रतिनिधित्व गरिरहँदाखेरि कङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाउनु पर्ने ठाउँमा कङ्ग्रेसले त्यो प्रतिपक्षको भूमिका निभाउन सकिरहेको अवस्था छैन। त्यसमा तेस्रो शक्ति भनेको हामी राप्रपा, हामी राप्रपाले चाहिँ नि देशमा चाहिँ नि सशक्त भूमिका खेलेर चाहिँ नि अहिलेको अवस्थामा चाहिँ नि
ठिक छ, भूमिकाको कुरा आफ्नो ठाउँमा आयो, तर जहाँसम्म हामीले अघि नै कुराकानी गरिरहेका थियौँ नि, यो पार्टी चाहिँ दल दर्ता किन हुन सकेन, त्यसको कारणमा तपाईँले स्वार्थहरू भन्नुभयो। यो तिनजनाका जो फरक फरक स्वार्थहरू हुन्, ती स्वार्थ के हुन् भने कि मैले
तिनजनाको फरक फरक व्यक्तिगत स्वार्थमा कसैलाई सरकारमा पार्टिसिपेन्ट हुनको लागि चाहिँ नि स्टेरिङ कमिटीमा बस्नुपर्ने।
कसलाई चाहिँ सरकारमा सहभागी हुनुपर्ने
सुन्नुहोस् न, पार्टी जसरी सरकारमा जाँदाखेरि अथवा चाहिँ नि अहिले पार्टीको कुराहरूमा जसरी चाहिँ नि सरकारमा सम्मिलित हुनु पर्यो, चाहे अहिले राप्रपाले एकैजना राजेन्द्र लिङ्गदेनले जितेको भए पनि त्यो सरकारमा पठाउँदाखेरि कसको नेतृत्वमा पठाउने, राजनीतिक नियुक्तिहरू गर्दाखेरि
भनेपछि कमल थापाज्यूलाई राजेन्द्र लिङ्गदेनलाई सरकारमा पठाउन मन छ
होइन। कमल थापाज्यूलाई, राजेन्द्र लिङ्गदेनज्यूलाई सुन्नु, सांसद उहाँ हो र उहाँले सरकारमा प्रतिनिधित्व गर्यो भने पनि यसमा कुनै विस्मत छैन मलाई।
होइन, सिधा सिधा, किनभने सांसद त उहाँ मात्रै हो नि।
तर के हो त भन्दाखेरि हाम्रो सिद्धान्तसँग लिबरिजमसँग, राष्ट्रियता प्रजातन्त्र उदारवाद लिबरिजमसँग चाहिँ नि के चाहिँ नि मार्क्सवादीको चाहिँ नि मार्क्सवादीले चाहिँ नि लिबरिजमलाई चाहिँ नि हटाउनुपर्छ भन्ने माओसेतुङले भनेको कुराहरूमा जुन किसिमको छ त्यो हाम्रो विचारधारै नमिल्ने मान्छेसँग सरकारमा पार्टिसिपेन्ट हुन मिल्छ त?
कमल थापाजीको इच्छा हो सरकारलाई समर्थन गरौँ, त्यसमा सहभागी बनाउँ भन्ने
होइन। यसमा त म फलानु फलानु भनेर चाहिँ नि भन्दिनँ। हेर्नुहोस् है, कति मानिसहरूले व्यक्तिगत स्वार्थको लागि चाहिँ नि
होइन?
यो दलसँग
सरकारमा सहभागी हुने कुरा आइसकेपछि त पशुपतिजीले कसलाई पठाउने? उहाँको त सांसदै छैन। लोहनीले कसलाई पठाउने?
होइन।
सांसदै छैन।
तपाईँले मन्त्रीको हिसाबले सोध्नुभयो नि, भोलि मन्त्री भइसकेपछि भोलि चाहिँ नि अर्का राजनीतिक नियुक्तिहरू त फेरि पाउलान् नि त। कोही राजदूत भएर जानु होला, कोही के भएर जानुभयो होला।
यो सरकारलाई समर्थन गर्ने भन्ने लाइन पनि राप्रपामा छ।
हेर्नुहोस्, त्यो कुरामा यही हो, तीनजना अध्यक्ष बिचमा कसैलाई समर्थन गर्नेमा छ, कोही विरोध गर्नेमा छन्।
ए
अब यो कुरा नै त्रय नेताले यो कुरालाई त्यागेर राप्रपालाई कसरी अगाडि बढाउने भन्ने कुरामा जान सक्नुहुन्न भने राप्रपामा जति पनि अहिले भइरहेका मानिसहरूलाई पनि वितृष्णा पैदा भएर उहाँहरू पार्टीबाट चाहिँ विलय हुँदै जाने स्थिति छ। उहाँहरूले मलाई जहाँसम्म लाग्छ तिनैजना नेताज्यूहरूले वरिष्ठ नेता भएर बसेर, जस्तो अहिले राजेन्द्र लिङ्गदेनज्यूको कुरा आयो, धवल शमशेर राणाको कुरा आयो, उहाँहरू धवल शमशेर राणा चुनाव जितेर आउनु भएको छ, राजेन्द्र लिङ्गदेनज्यू चुनाव जितेर आउनु भएको छ। उहाँहरूलाई चाहिँ नि अब नेतृत्व गर्न दिनुहोस् न, बरु
तीनजनाले विश्राम लिनु पर्यो र त्यसपछिका प्रभावशाली नेताहरू जो जो छन् उनीहरूलाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो।
विश्राम लिनुहोस्। जनताले चाहेको व्यक्तिलाई चाहिँ नि नेतृत्व दिनु पर्यो नि। पार्टीमा पनि समस्त कार्यकर्ताहरूले चाहिँ नि मलाई चाहन्छन् कि छैनन्
तर यो राप्रपा भन्ने पार्टी बुद्धि विवेकले, अनुभवले, उसको सिप कौशलले, सङ्गठन गर्ने क्षमताले, त्यसले भन्दा पनि यो त पैसाले चलेको पार्टी त्यो रूपमा हेरिन्छ। जो नेतृत्वमा जो बस्छ उसँग चाहिँ टन्न धन सम्पत्ति हुनपर्छ र धन सम्पत्तिले उसले आफ्ना नेता कार्यकर्ता परिचालन गर्छ। त्यसरी नै यो पार्टी युगौँदेखि चलेको छ र यदि भविष्यमा पनि चल्छ भने त्यही कारणले चल्छ।
होइन। तपाईँले जुन किसिमको कुरा गर्नुभयो, राप्रपा भन्ने पार्टी पैसाले चलेको होइन। पैसाले चलेको भए अहिले चाहिँ नि अब के भन्नु, अब होइन,
नीति सिद्धान्त भन्ने चिज कहाँ रह्यो? तपाईँले त व्याख्या गरिसक्नुभयो नि, एकजना गणतन्त्रवादीसँग अर्को राज संस्थावादीले चाहिँ एकता गर्नुभयो होइन? अब अहिले तिनैजना आएर यो प्रश्न मेरो तपाईँले फेरि पनि रहन्छ कि उहाँहरू राज संस्था र हिन्दू राष्ट्रमा कतिको प्रतिबद्ध हुनुहुन्छ, कतिको इमान्दार हुनुहुन्छ भन्ने कुरा। त्यही भएर मैले चाहिँ धन सम्पत्तिको कुरा जोडाए हो, बाँकी होइन।
धन सम्पत्तिले चाहिँ नि होइन पार्टी चलेको। कार्यकर्ता साथीहरू, राजा र हिन्दूवादी साथीहरू तमाम छन्, हेर्नुहोस्, ती तमाम साथीहरू नै राप्रपामा लागेर चाहिँ नि अहिले राप्रपा भन्ने पार्टी भएको हो। होइन भने चाहिँ नि यो पैसाले चल्ने, कहाँबाट पैसा लिएर आउने?
त्यसो भने यो आदर्श सिद्धान्त हिन्दू राष्ट्र र राज संस्था त सबै राप्रपाहरूको, सबै राप्रपाका नेताहरूको एउटै हो नि, किन छिन्नभिन्न भएर बस्छन्? तिनवटा अध्यक्षबीच कोही गणतन्त्रवादी भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ, यो अवस्था किन आयो?
सुन्नुहोस् न, यही कुरा तपाईँलाई म भन्दैछु। राप्रपामा तीन अध्यक्षहरू हुनुहुन्छ, तीन अध्यक्षहरूको विगतहरू हेर्नुहोस्, उहाँहरूले के के कुरालाई मनन गर्दै आउनु भएको थियो, को गणतन्त्रलाई मानेर आउनु भएको थियो, को राजतन्त्रलाई मानेर आउनु भएको थियो। हिजो कमल थापालाई म मेरो प्रतिद्वन्द्वी, मेरो व्यक्तिगत हिसाबले उहाँसँग मेरो कुनै दुश्मनी छैन। कमल थापाले हिजो त्यो माओवादी द्वन्द्वकालमा पनि राप्रपा भनेर, राजसंस्था भनेर चाहिँ नि, राप्रपा भनेर चाहिँ नि गाउँ गाउँमा जान नसक्ने, राजा भनेर गाउँमा जान नसक्नेहरूलाई पनि लिडिङ गरेर आखिरमा आउँदाखेरि त कमल थापाले आउनु भएको थियो नि। अरू साथीहरूले त बकाइदा गणतन्त्र भनेर चाहिँ नि सही नै गर्नुभएको थियो नि, मान्नु भएको थियो नि, त्यो कुरालाई वकालतै गर्नुभएको थियो नि, नगरेको त होइन। तर त्यो मान्छेहरूले पनि होइन अब त हामी राजावादी, हामीलाई त राजा चाहिन्छ, हिन्दू चाहिन्छ भनेपछि सबैलाई welcome हुन्छ। भोलि एमाले माओवादी भए पनि उहाँलाई पनि
तपाईँले जसको चाहिँ राज संस्थाप्रति प्रतिबद्ध गाउँ गाउँमा जानुभयो भनेर जुन नेताको नाम लिनुभयो उहाँ चाहिँ राष्ट्रपतिको निर्वाचनमा साथी बस्नुभयो होइन र?
हो। उहाँ
गणतन्त्रवादीको सरकारमा उप प्रधानमन्त्री भएर जानुभयो होइन र?
म यही कुरा भन्दैछु यहाँलाई,
अनि त्यो चुनावमा उहाँले भाग लिनुभयो होइन र?
एकदम सही कुरा प्रश्न उठाउनु,
त्यही भएर मैले इमानमा प्रश्न गरेको, इमानमा राप्रपाका जुनसुकै नेताहरूको पनि इमानमा मेरो प्रश्न हो, त्यही भएर मैले धन जोडेको।
त्यही कुरा धनसँगको कुरा होइन। हेर्नुहोस् है, राप्रपा पार्टी भनेर धनसँगको कुरा होइन। तपाईँले जसरी भन्नुभयो राप्रपा नेपाललाई जनताले चाहेर भोटिङ गरेर त्यसमा 25 जना सांसद जिताए। हेर्नुहोस्, 25वटा आउने चाहिँ नि जुन चाहिँ नि मत प्रदान गरे, जनताले गरेको त्यो मत प्रदानको चाहिँ नि कदर नगरिकन त्यतिखेरका अध्यक्ष कमल थापाज्यूले विभिन्न व्यक्तिहरूलाई सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, सरकारमा पार्टिसिपेन्ट गर्नुभयो र त्यो गरिसकेपछि चाहिँ नि संविधान जुन बनेर आयो त्यो संविधानलाई चाहिँ नि उहाँले मौन समर्थन भनेर भन्नुभयो। त्यो संविधानलाई लिएर उहाँले विदेशमा चाहिँ नि डुलाउनु भयो। विश्वको उत्कृष्ट संविधान, गाईको दुध खाएर गाई काट्न पाउनुपर्छ भन्ने किसिमको कुरालाई चाहिँ उहाँले समर्थन गरेको हो। राष्ट्रपतिको निर्वाचनमा समर्थक र प्रस्तावक बस्नु भनेको गाई काटेर खान पाउनुपर्छ भन्ने उहाँको चाहिँ नि हो।
हो, ठिक छ। यस्ता किसिमका अनुभवहरू, यस्ता दृष्टान्तहरू, यस्ता अनुभव दृष्टान्तहरू तपाईँसँग पनि प्रशस्त छन्।
सुन्नु न, म यहाँ
मैले दिनुपर्ने उदाहरण तपाईँ स्वयं दिइरहनु भएको छ। भनेपछि यी नेताहरू जो तपाईँको पार्टीको शीर्ष स्थानमा छन्, उहाँहरूले यो देशमा हिन्दू राष्ट्र फर्काउनुहुन्छ, आफूले भनेको जस्तो राज संस्था ल्याउनुहुन्छ भनेर हामीले चाहिँ पत्याइदिनु पर्ने, दुनियाँले चाहिँ मान्नुपर्ने।
होइन, दुनियाँले पत्याउनु पर्ने भन्ने कुरा होइन। हेर्नुहोस्, म यहाँलाई के भन्छु भने, प्रश्न पार्न चाहन्छु भने, मैले कमल थापा शुद्ध उहाँले यो गरेको होइन। कमल थापाले पनि मैले यो यो गल्ती गरेँ भनेर पार्टीमा उहाँले माफ माग्नुभयो, उहाँले गर्नुभएको छ।
एपोलाइज गर्नु भएको छ उहाँले।
तर त्यो कुरालाई अब विस्तृत रूपमा उहाँले पनि यदि पार्टीमा रहेर राप्रपाको चाहिँ नि म वरिष्ठ नेता, म अध्यक्ष हुँ भन्ने हो भने उहाँले जनता माझमा चाहिँ नि यो कुरालाई चाहिँ नि फेरि पनि एकचोटि माफी मागेर म चाहिँ नि मैले गरेका गल्तीहरू हुन् यी, किनभने हिजो चाहिँ नि जुन जनताले दिएर पठाएको त्यो म्यान्डेटलाई त उहाँले दुरुपयोग गर्नुभयो।
विधानमा झल्किनु पर्यो, ठिक छ। व्यक्तिगत रूपमा उहाँहरूले जे जे गर्नु होला
विधानमा झल्किनको लागि सुन्नुहोस् न, हामी अहिले तपाईँले भन्नुभयो राप्रपाको चाहिँ नि दल दर्ताको विषयलाई लिएर झन्डा र चाहिँ नि यो विषयको चाहिँ नि जुन किसिमको कुराहरू उठान भइरहेको छ चुनाव चिन्ह र चाहिँ नि झन्डाको विषयमा, यो विषयलाई सबैभन्दा पहिला त राप्रपाको विधानमा चाहिँ नि यो कुरा स्पष्ट भएर चाहिँ नि निर्वाचन आयोगले पनि दल दर्ता गर्दैन भने के कारणले गर्दैन?
हो
हामी त राजा र चाहिँ नि हिन्दू भनेर
नै, राप्रपाको विधान कहाँ छ? राप्रपाको विधान भनेर कसलाई चिन्ने? कमल थापाज्यूको पार्टीले निर्वाचन आयोगमा दर्ता गरेको त्यो विधानलाई मान्ने अथवा राप्रपा संयुक्त लोहनीज्यू र राणाज्यूको पार्टी एक भइसकेपछि उहाँहरूले दर्ता गराएको त्यो विधानलाई मान्ने? होइन, कुन विधान मान्ने? अझैसम्म विधानको टुङ्गो लागेको छैन। विधानमा भएका प्रावधानहरू अन्यल सिर्जना गर्ने खालका छन्, अझ मुख्यतः राज संस्थाको सम्बन्धमा। भनेपछि राप्रपाको त विधानै छैन।
विधान नभएको होइन। हेर्नुहोस् है, विधान छ यसमा। त्यो चाहिँ नि जुन कार्यदल बनेर जुन पार्टी होइन जस्तो दुई दल एक भयो मान्नुहुन्छ त्यो कुरालाई, राप्रपा प्रजातान्त्रिक र राप्रपा संयुक्त र राप्रपा नेपाल एक भयो 20 गते।
एउटा पार्टीका कतिवटा विधान हुन्छन्
त्यो 20 गते एक दल हुँदाखेरि त्यो कार्यदल बन्यो। त्यो कार्यदल बन्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि त्यहाँ भाषणकै क्रममा चाहिँ नि गीता छोएर चाहिँ नि हामी चाहिँ नि 6 महिनाभित्र चाहिँ नि दल दर्ता गर्छौँ भनेपछि त त्यो विधानहरू चाहिँ नि त्यो केन्द्रीय कमिटीमादेखि लिएर चाहिँ नि तपाईँको चाहिँ नि तल्लो स्तरमा इकाइदेखि लिएर क्षेत्रदेखि लिएर जिल्लादेखि लिएर चाहिँ नि केन्द्रीय कमिटीदेखि लिएर उच्च स्तरीय कार्य सम्पादन समितिमा समेत छलफल गराएर 6 महिनाभित्रमा चाहिँ नि दल दर्ता गर्नुपर्ने ठाउँमा उहाँहरूले यो कुरा नगरिकन व्यक्तिगत स्वार्थमा मात्रै लाग्नु भएको कारणले हो यो अवश्य।
भनेपछि नेताहरूको अकर्मण्यता भयो।
यसमा चाहिँ नि
त्यही भएर तपाईँ भन्दै हुनुहुन्छ यी तीन नेताहरू पाखा लाग्नुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ।
यसमा त्रय नेताले व्यक्तिगत स्वार्थ मात्रै जुन दिनसम्म सम्झिनुहुन्छ त्यो दिनसम्म राप्रपा भन्ने पार्टी बन्दैन, म लेखेर दिन्छु।
यी त्यही शङ्का छ कि जस्तो
त्यो उहाँहरू तिनजनाले सामूहिक राजीनामा दिएर वरिष्ठ नेता बनेर बस्नु पर्यो। र चाहिँ नि अहिले चाहिँ नि धवल शमशेर राणा, तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेन जस्ता चाहिँ नि जसलाई जनताले पत्याएका छन्, जस्तो दीपक बोरालाई उहाँलाई पनि हेर्नुहोस् 40,000 मत लिएर आएर चाहिँ नि झिनो मतले हार्नु भएको छ।
राजेन्द्र लिङ्गदेन,
उहाँलाई हराउँदाखेरि पनि पार्टीकै मानिसहरूले चाहिँ नि हराएको छ, होइन भने दीपक बोरा चुनाव जित्ने मान्छे हो उहाँ।
ठिक छ, तपाईँहरू तीन नेताहरूलाई ल्याउनु होला, त्यसको निम्ति तपाईँहरूको पहल गर्नु होला।
मैले ल्याउने भन्ने कुरा होइन, जनताले चाहेर जनताले भोट गरेर लिएर आउन खोजेका मान्छेहरू
त्यो होइन, पार्टीको नेतृत्वमा त जनताले ल्याउँदैन नि, त्यो त तपाईँहरूले ल्याउने हो।
पार्टीको नेतृत्वमा होइन, त्यही जनताबाट चुनिएर आएर इकाइ कमिटी बनेर।
होइन, मेरो अझै प्रश्न के छ भने तपाईँहरूको सिद्धान्तमै विचलन छ। अब एउटा विधानले भन्छ राज संस्थालाई संसदले अनुमोदन गर्नुपर्छ, संसदले अनुमोदन गरेको राज संस्था भनेर राप्रपा संयुक्तको विधान जो निर्वाचन आयोगमा छ त्यसमा उल्लेख छ। अब अर्को विधान जो कमल थापाज्यूको पार्टी उहाँ आइसकेपछि राप्रपा थियो, उसले चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था भनेको छ। अझ यसमा अझ के छ भने सबैले मान्ने राज संस्था भन्ने शब्दावली पनि उल्लेख छ। यसले गर्दा जो आफ्नो दृढता हो, जो आफ्नो मुख्य सिद्धान्त आदर्श हो, त्यसमै अन्यल छ। कहीँ कतै राज संस्था र हिन्दू राष्ट्रको नारा अगाडि दिएर यसलाई बचाएर आफ्नो रोटी मात्रै सेकिरहने भन्ने होइन, त्यो यो कुरा चाहिँ तपाईँहरू किन क्लियर गर्न सक्नु भएको छैन? तिनटा नेतालाई मात्रै दोष दिएर हुँदैन। तपाईँ पनि पार्टीको सहमहामन्त्री भएको मान्छे हो, कमल थापाज्यूसँग चुनाव लडेको मान्छे हो, तपाईँ जस्ता थुप्रै अन्य नेताहरू छन्। तपाईँहरू पशुपतिशम्शेर राणा र कमल थापाको घर घेर्न सक्नुहुन्न, पार्टी कार्यालय घेर्न सक्नुहुन्न, धरना बस्न सक्नुहुन्न, उहाँहरूलाई कस्न सक्नुहुन्न।
एकदम सही कुरा गर्नुभयो, सही प्रश्न उठाउनुभयो। कमल थापाज्यूको घर घेर्ने, प्रकाश चन्द्र लोहनीको घर घेर्ने, पशुपतिशम्शेर राणाको घर घेर्ने जुन कुरा उठाउनु भयो नि, यो आम कार्यकर्ताहरूलाई पनि भोलि के छ त भन्दा यहाँ तीनजना व्यक्ति मात्रै हाबी भइरहेछन्। पार्टी हाबी भएको भए त उहाँको घरै दल गएर नै घेर्नु हुन्थ्यो नि त। ढोके बैठके हुक्केहरू चाहिँ नि त्यहाँ वरिपरि लागेर बस्ने, कोही महामन्त्री हुने, कोही सहमहामन्त्री हुने, कोही सहायक महामन्त्री हुने। यो कारणले गर्दाखेरि नै चाहिँ नि आज राप्रपा चाहिँ नि धराशायी हुँदैछ। यही कारणले त व्यक्तिवादी हाबी भयो भनेको कारणै यही हो नि। विधानमा तपाईँले प्रष्ट चाहिँ नि आफ्नो विधानमा उद्देश्यमा चाहिँ नि हाम्रो यो हो र विधानमा हाम्रो चाहिँ नि प्रस्तावना यो हो भनेर तपाईँ राजा हिन्दूको कुराहरू खालि हाम्रो दुईटा कुरा त होइन नि त, जनताका कुराहरू पनि उठाउनु पर्यो। ती कुराहरूलाई चाहिँ नि त्यो केन्द्रीय कार्य सम्पादन समितिमा लिएर आउनै नदिकन उहाँहरू आफैले मात्रै निर्णय गरिरहनु भएको छ नि। अब त्यो निर्णय पनि तिनजना चाहिँ नि बस्यो, अब उहाँहरूले चाहिँ नि यो निर्णय भयो भनेर अहिले आधिकारिक रूपमा त्यो
ती तीन नेतालाई चुनौती दिएर हस्तक्षेपकारी भूमिका खेल्न नसक्नुको कारण तपाईँले भनेको जस्तो पार्टीमा हुक्के बैठकहरूको ठुलै लाइन पङ्क्ति छ। ती हुक्के बैठकीहरूका कारण ती तीन नेता पनि हाबी भएका छन् र उनीहरूलाई पनि त्यहाँबाट हटाउन सकिँदैन, राप्रपालाई पनि सुधार्न सकिँदैन।
एकदमै छ, बकाइदा सकिँदैन। किनभने तपाईँ अहिले पनि राप्रपा समय संयुक्त अहिले एउटा एक ढिक्का भयो भने तपाईँ यो फलानो डाक्टर साहबको कोटाबाट, यो फलानो पशुपतिशम्शेर राणाको कोटाबाट, यो कमल थापाको कोटाबाट भनेर अहिले तपाईँ सचिवालय बनाएकै 9 जनाको सचिवालयमा हेर्नुहोस्, यो भागभन्डा छ।
भागभन्डा।
अब तपाईँ गएर चाहिँ नि केन्द्रीय कार्य सम्पादन समितिमा हेर्नुहोस्, त्यो पनि भागभन्डा छ। अब तपाईँ केन्द्रीय पदाधिकारीहरू राख्ने कुरामा पनि 300 चाहन्छन् भनेको 100 चाहन्छन्, 100 चाहन्छन् भनेर चाहिँ नि भागभन्डा छ। यो भागभन्डा गरेर चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा आफ्नो ऊ देखाउने के मसँग यति छ भन्ने किसिमको कुरा
अब यस्तो किसिमको गए गुज्रेको पार्टीमा मान्छेहरू किन लाग्ने र यो पार्टीलाई किन भोट दिने भने
होइन। पार्टी गए गुज्रेको होइन, तपाईँ त्यसरी नभन्नुहोस्।
यी हेऱ्यौँ त हामीले, अहिले व्याख्या गऱ्यौँ त
होइन त्यसमा नेताको चाहिँ नि यो चाहिँ नि व्यक्तिगत स्वार्थको कारणले त्यो केन्द्रीय
होइन, पछाडि पनि हुक्के बैठके चम्चे ढोकेहरूको रहेछ नि त लाम त।
हेर्नुहोस्, ढोके बैठके हुकेहरू सीमित मात्रामा होलान्, तर आम राजा मान्ने र हिन्दू मान्ने मान्छे त यो चाहिँ नि सबै हुके बैठके त होइनन्।
यदि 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 आफ्नो सिद्धान्तमा प्रतिबद्धता हुन्थ्यो, इमान्दारिता हुन्थ्यो, साँच्चै नै देशप्रति माया हुन्थ्यो भने एकबद्ध हुन्थ्यो।
यो पार्टीलाई मल
आज हेर्नुहोस्, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्नेहरू छरिएका छन्। मैले नाम लिन नपरोस्, ठुल्ठुला नेताहरू, मन्त्री भइसकेका नेताहरू छरपष्ट छन्, नेताहरूमा बोलचालै छैन। संयुक्त रूपमा एउटा पार्टी एकको त कुरा नगरौँ, सहकारी समेत हुँदैन, there is no alliance, त्यो पनि छैन। अनि कसरी मान्ने?
हो नेताहरू जति राप्रपामा भएका ती अथवा चाहिँ नि राप्रपामै नबसिकन राजा र हिन्दूवादी मानेर बस्ने जुन साथीहरू हुनुहुन्छ, तपाईँले जसरी भन्नुभयो मन्त्री भएकाहरू, जस्तो हिजोको श्री शमशेर राणाहरू, जस्तो हिजोको चाहिँ नि निचे शमशेर राणाहरू, अब निचे शमशेर राणाले चाहिँ नि केशरबहादुर विष्टहरू, उहाँहरू अब विराज विष्टहरू, उहाँहरू अहिले बाहिर जुन हुनुहुन्छ नि, यो त के भन्दाखेरि त उहाँहरू पनि आखिरमा त राप्रपामा हिजो निचे शमशेर र चाहिँ नि तपाईँको चाहिँ नि श्री शमशेर राणा उहाँहरू पार्टीमा हुनुहुन्न थियो होला, तर केशरबहादुर विष्ट, उहाँका विराज विष्ट लगायत चाहिँ नि अरू रेशम लामा, उहाँहरू त त्यो पार्टीमा बसेर काम गरिसकेका साथीहरू हुन्।
देशप्रति माया छ भन्ने कुरामा पनि शङ्का छ। केशरबहादुर विष्ट अनि
त्यो पार्टीले त उहाँहरूलाई पनि एउटा चाहिँ नि एक ढिक्का बनाएर लानुपर्ने। अब त्यहाँ त्यो भागभन्डाको कुरा सुन्नुहोस् न, म यसैमा भन्दैछु, यो केशरबहादुर विष्टलाई ल्यायो भने मेरो ठाउँ नै यसले खान्छ, यहाँ यस्तो छ हेर्नुहोस् है प्रविधि।
हो यो तरिकाले
अब यो कारणले गर्दाखेरि केशरबहादुर विष्टज्यू अहिले राष्ट्रिय शक्ति भनेर चाहिँ उहाँ एउटा अभियानमा लागिरहनु भएको छ, श्री शमशेर राणा अर्कोमा लागिरहनु भएको छ, उद्देश्य एउटै छ।
उद्देश्य एउटै हो।
अब निचे शमशेर राणा हेर्नुहोस्, उहाँ चाहिँ नि विश्व हिन्दू महासङ्घको त्यो पनि कार्यकर्ता परिचालनको चाहिँ नि अध्यक्ष भनेर भन्नुभएको छ। वास्तवमै भन्ने हो भने मलाई लाग्छ विश्व हिन्दू महासङ्घमा चाहिँ नि अहिले गर्न सक्ने एउटा चाहिँ नि ओहदामा पुगिसकेको र चाहिँ नि एक्टिभिटी चाहिँ नि देखाउन सक्ने निचे शमशेर राणालाई विश्व हिन्दू महासङ्घको अध्यक्ष बनाउँदाखेरि नै के नै बिग्रिन्छ र?
विश्व हिन्दू महासङ्घ पनि कतिवटा छन्।
सुन्नु न, विश्व हिन्दू महासङ्घ भनेर जुन किसिमले चाहिँ नि
यो हर ठाउँमा तपाईँहरू छरपष्ट हुनुहुन्छ कि एजेन्डा एउटै छ, लक्ष्य एउटै छ, मिलाप कोही पनि छैन।
म यही कुरा भन्दैछु, म यहाँलाई यही कुरा चाहिँ नि प्रश्न के पार्न चाहन्छु भने निचे शमशेर राणालाई हिजो एकता परिषद खोल्नु भएको थियो, उहाँले छोडेर चाहिँ नि म धर्मको कुरामा लाग्छु भन्नुभयो, त्यो उहाँलाई चाहिँ नि यसको चाहिँ नि एउटा नेतृत्व लिन दिनुपर्छ। श्री शमशेर राणालाई एउटा नेतृत्व लिन दिनुपर्छ। त्यो पार्टीमै राखेर चाहिँ नि जानु पर्यो नि। उद्देश्य हामी सबै एउटै छ नि, त्यो विधानमा लेख्ने कुरा र उहाँहरूले बोलेका कुराहरू सबै एउटै छन्।
अनि यो तरिकाले मुलुक परिवर्तन गर्नु छ, संविधानै परिवर्तन गर्नु छ, होइन, राज संस्था फर्काउनु छ, तपाईँहरूलाई हिन्दू राष्ट्र कायम गर्नु छ। यो तरिकाले, यो किसिमको सङ्गठनले, यो किसिमको सोचाइले हुन्छ? मोबाइल बजिरहेछ, त्यो पनि अफ गरिदिनुहोस्। अनि यो तरिकाले हुन्छ त?
अब यो तरिकाले नहुने हो। अब यसैमा चाहिँ नि यो साथीहरूले चाहिँ नि यो कुरालाई बुझ्नुपर्ने कुरा हो। उहाँहरूले यो कुरालाई चाहिँ नि अलिकति बुझिरहनु भएको छैन जस्तो लाग्छ मलाई।
राजनीतिक परिवर्तन कसरी सम्भव छ त ल भन्नुहोस् त? तपाईँहरूलाई त संविधानै उल्ट्याउनु छ, व्यवस्थै बदल्नु छ तपाईँहरूलाई।
राजनीतिक होइन, संविधान उल्टा हो। हामीलाई यो संविधानसँग, पुरै संविधानसँग चाहिँ नि विरोध होइन। हाम्रो यो संविधानसँग खालि दुईटा कुरामा विरोध छ। एकैछिन है,
मोबाइल तपाईँको अलि बढी नै आयो, ठिक छ। अब संविधान पनि तपाईँहरूलाई बदल्नु पर्नेछ, राजनीतिक परिवर्तन गर्नुपर्नेछ, होइन? अब यो राजनीतिक परिवर्तन संविधान बदल्नको निम्ति केवल राप्रपाले मात्र होइन, तपाईँहरूले अन्य दलहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँगको एक किसिमको समन्वय पनि गर्नुपर्ने होला। किनभने यो देशमा राजनीतिक परिवर्तन कसरी के भइरहेको छ भन्ने कुराको इतिहास सबैलाई जगजाहेरै छ। त्यो भएको हुनाले कसरी तपाईँहरूले चाहिँ यत्रो परिवर्तन सम्भव पार्नुहुन्छ त?
परिवर्तन हेर्नुहोस्, संविधानमा भएका दुईटा कुराहरूलाई चेन्ज गर्ने। अधिकांश जनताहरू, नेपाली जनताहरू हिन्दू धर्मप्रति आस्था राख्नेहरू छन्। वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नको लागि त्यसले कुनै यो परिवर्तनलाई छेक्दैन। राज संस्थालाई एउटा अभिभावकको भूमिका निभाउनको लागि हामीहरूले चाहेका हौँ। यो राज संस्थाले चाहिँ नि जसरी चाहिँ नि अब ठाउँ ठाउँबाट अहिले चाहिँ नि यो आवाजहरू उठिरहेको छ, त्यो आवाज उठ्नुको कारण हाम्रो सीमा जसरी मिचेर गएको थियो। हिजो नक्सामा चाहिँ नि, नेपालको नक्सामा चाहिँ नि तपाईँको एउटा धर्का चाहिँ नि छुटेको भनेको कालापानी लिम्पियाधुरा जुन चाहिँ नि छुटेको थियो, त्यो कुराहरूको जुन समाधान गर्नको लागि नेकपाले एउटा कुरा गर्ला, कङ्ग्रेसले अर्को कुरा राख्ला, तर देशको एउटा अभिभावकले चाहिँ नि यो देशको चाहिँ नि माटो गुम्न हुँदैन भनेर चाहिँ नि त्यो राज संस्थाले चाहिँ नि त्यसको वकालत गर्थ्यो। त्यो वकालत गर्ने व्यक्ति भनेको राज संस्था हो र त्यहाँ चाहिँ नि त्यो राज संस्थालाई चाहिँ नि हामीले जीवित राख्नुपर्छ।
त्यही त अब त्यो परिवर्तनको निम्ति के तपाईँहरू ब्यालेटबाट आउनु पर्यो? बुलेट त म भन्दिनँ, तर आन्दोलन चाहिँ भन्छु। अब बुलेट भनेर फेरि त्यो हिंसाको कुरो जोडिन्छ, होइन? कि तपाईँहरूले भयङ्कर ठुलो आन्दोलन गरेर यो देशमा परिवर्तन ल्याउन सक्नु पर्यो, कि तपाईँहरू चुनावका माध्यमबाट आएर आफ्ना एजेन्डाहरू लागू गर्न सक्नु पर्यो? यो दुईटा मध्ये तपाईँहरूको सामर्थ्य केमा पनि देखिँदैन।
होइन, यसरी नभन्नुहोस्। राप्रपामा भएका साथीहरू कति जुझारु साथीहरू हुनुहुन्छ, कति चाहिँ नि गर्न सक्नुहुन्छ भन्ने त्यो क्यापेसिटी तपाईँ अब सडकमा उत्रिसकेपछि हेर्नुहोस् न, हामीले केही गरेर देखाएका पनि छौँ, नगरेको होइन।
त्यही त चुनावमा त हामीले देखिसक्यौँ, चुनावमा देखिसक्यौँ।
जस्तो अब यहाँले भन्नुभयो बुलेटबाट हो, हामी साँच्चीकै बुलेटमा विश्वास राख्दैनौँ, तर हामी आन्दोलन मार्फतबाट, आन्दोलनबाट हिजो के त माओवादीले चाहिँ नि ब्यालेटबाट आएको माओवादी हो, बुलेटबाटै आएको माओवादी हो, तर हामी आन्दोलन गरेर सरकारलाई घोडा टेकाउँछौँ कि हिन्दू, अधिकांश हिन्दूहरू रहेको राष्ट्रमा हिन्दू अधिराज्य नै कायम गर्नुपर्छ भनेर हामी त्यो कुराको लागि चाहिँ नि कटिबद्ध छौँ। तर त्यसमा यो त्रय नेताले आफ्नो स्वार्थलाई चाहिँ नि त्याग्नुपर्छ, व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ होइन, पार्टीको स्वार्थ।
होइन, यत्रो ठुलो बृहत परिवर्तनको निम्ति तपाईँ तिनवटा अध्यक्षलाई मात्रै किन देखाउनुहुन्छ? बाँकी शक्तिहरू पनि त यसमा लाग्नुपर्ने होला नि,
अब बाँकी शक्तिहरू जो जो लाग्छन् नि, जसरी यहाँले भन्नुभयो मन्त्रीहरू बाहिर बसेका छन्, जो त्यो कुरामा लाग्छ केशरबहादुर विष्ट ऊ आउट, बाहिर।
होइन? उत्तर दक्षिण छिमेकी राष्ट्र पनि चाहिने होला नि, सहानुभूति समर्थन चाहिँदैन?
छिमेकी राष्ट्रको हेर्नुहोस् चाहिन्छ, जसरी हामी हिन्दू अधिराज्यका कुराहरू उठाइरहेछौँ, हिन्दू धर्मप्रति आस्था राखेर हिन्दू धर्मको नाराबाट नै चाहिँ नि आज चाहिँ नि मित्र राष्ट्रमा चाहिँ नि बीजेपीले चाहिँ नि सरकार चलाइरहेको छ, त्यहाँका अधिकांश जनताहरूले मन पराइरहेछन्। त्यो कुराको लागि चाहिँ नि हामीले पनि त्यहाँको पाठहरू सिक्नुपर्छ, नसिक्ने होइन। मित्र राष्ट्रसँग पनि हाम्रो बिग्रेर गएको सम्बन्धलाई सुधार्नुपर्छ। त्यो सुधार्ने भन्दा यहाँ बिगार्नेदेखि बाहेक अहिले सरकारले पनि के गरिरहेको छ र? इन्डियालाई चाहिँ नि अहिले चाहिँ नि आज चाहिँ नि प्याजको चाहिँ नि तपाईँलाई चाहिँ नि रोकेर चाहिँ नि उहाँहरूले चाहिँ नि नाकाबन्दी गर्नुभयो, भोलि गएर खाद्यान्नमा गर्नुहोला, पर्सि गएर चाहिँ नि यातायातका कुराहरूदेखि लिएर आउजाउका कुरालाई नाकाबन्दी गर्नुभयो भने अनि नेपालमा हाम्रो मात्रै भएर चाहिँ नि कृषिमा कसरी चाहिँ नि हामी आधारित छैनौँ। हाम्रा चालिसौँ हजार युवाहरू चाहिँ नि विदेशमा हुनुहुन्छ, त्यो विदेशमा भएका रेमिटेन्स भित्राउनेहरूलाई चाहिँ नि आज हामीले केही गर्न सकेका छैनौँ। ती विदेशमा भएकाहरूलाई यो सरकारले अहिले खोइ त ल्याउनलाई पहल के छ त? ल्याउँदाखेरि एक व्यक्तिलाई पनि आयो भने पनि पर दिन 10,000 रुपियाँ होटलको खर्च आफैले बेहोर्नु पर्ने, खाना खर्च बेहोर्नु पर्ने, सम्पूर्ण कुराहरू कुनै तालमाल छैन।
भनेपछि तपाईँको आत्मविश्वास सरकारले अथवा यी गणतन्त्रवादी शक्तिहरूले मुलुक र जनताको निम्ति केही पनि गर्न सकेनन्, जनता सडकमा ओर्लिन्छन् अथवा तपाईँहरू ओह्राल्नुहुन्छ र त्यो आन्दोलनले, त्यो जनताको शक्तिले अहिलेको व्यवस्थालाई बढार्छ र तपाईँहरूले भने जस्तो राज संस्था र हिन्दू राष्ट्र कायम हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
हेर्नुहोस्, यो कुरामा छोटकरीमै यो कुरामा के छ त भन्दाखेरि सरकारले गरेको मैले विरोध मात्रै गरेको होइन।
छोटकरीमा हो।
सरकारले जुन किसिमले चाहिँ नि क्याबिनेटबाट निर्णय गर्छ त्यो निर्णय आउँछ। 1 गतेदेखि चाहिँ नि तपाईँ हवाई उडान सुरु हुन्छ भन्छ, डोमेस्टिक चाहिँ नि फ्लाइटहरू हुन्छ भन्छ। त्यो डोमेस्टिक फ्लाइट हुनको लागि चाहिँ नि त्यहाँ टिकेटिङ गर्नु पर्यो, हरेक कुराहरू गर्नु पर्यो। त्यो कुराहरूलाई चाहिँ नि कुनै पनि कुराहरू नबुझिकन मन्त्रीज्यूले ठाडो आदेश मात्रै दिएर चाहिँ नि त्यसको विरोध गरेर चाहिँ नि वायु सेवा सञ्चालक सङ्घले चाहिँ नि त्यो कुराहरूको विरोध गरिसक्यो। अब त्यो नउड्ने भयो, आजदेखि नउड्ने भयो। अब 5 गतेलाई भनेको छ। त्यो सम्पूर्ण चाहिँ नि त्यसमा भएका, त्योसँग आबद्ध भएका मानिसहरूलाई चाहिँ नि राखेर मिटिङ गरेर अनि यसरी जाने भनेर जाँदाखेरि चाहिँ नि भोलि चाहिँ नि त्यो प्लेनहरू पनि उड्न सक्ने। अब 50% चाहिँ नि पैसा लिन पाउने, 50% चाहिँ नि अकुपाइसी गर्न नपाउने। एउटा प्लेनमा 72जना उड्छ भने 35जना मात्रै उडाउन पाउँदाखेरि त वायु सेवा सञ्चालक सङ्घलाई पनि त घाटा भयो नि त। जस्तो अहिले चाहिँ नि अब
यस ढङ्ग पुगेन, उदाहरण थुप्रै छन्।
सरकारको ढङ्ग पुगेन। सरकारले ढङ्ग पुगेको भए लामो दूरीमा चल्ने बसहरूको चाहिँ नि मालिकहरूलाई अब तिनीहरूलाई के राहत छ त?
ठिक छ, त्यतातर्फ ठिक छ। मैले तपाईँसँग निष्कर्षमा के खोजेको थिएँ भने तपाईँहरू आन्दोलनकै माध्यमबाट परिवर्तन गर्न सक्नुहुन्छ भन्ने त्यो सामर्थ्य छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ र त्यो चाँडै हुन्छ, होइन?
हेर्नुहोस्, त्रय नेताले वरिष्ठ नेता बनेर बसेर धवल शमशेर राणा, राजेन्द्र लिङ्गदेन, दीपक बोरा लगायतका साथीहरू, हामी पार्टीमा भएका अरू अन्य साथीहरू मिलेर हामी त्यो परिवर्तन गरेर देखाउनको लागि तयार छौँ। त्यसको लागि म काठमाडौँबाट मेरै नेतृत्वमा म धेरै मानिसहरू निकालेर म चाहिँ नि यहाँ चाहिँ नि त्यसको लागि उथलपुथल गर्न सक्ने क्यापेसिटी छ। यसको उदाहरणहरू पनि दिइसकेका छौँ हामीले, नदिएका होइनौँ।
ठिक छ, ठिक छ,
हिजो चाहिँ नि एनसेलका भ्रष्टाचारका कुरा, हिजो चाहिँ नि वाइट बडीका भ्रष्टाचारका कुरामा मेरै नेतृत्वमा गएर चाहिँ नि माइतीघर मण्डलामा चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोहनीले भाषण गर्नुभएको थियो। खोइ आज त्यो विषयहरूमा के के भइरहेछ? यो भ्रष्टाचारका कुराहरू, लुटतन्त्रका कुराहरू, भागतन्त्रका कुराहरूलाई चाहिँ नि हाम्रो नेताहरूले पनि अलिकति विचार गर्नु पर्यो। यो तिनैजनाले चाहिँ नि वरिष्ठ नेता बनेर उहाँहरू बस्दिनु पर्यो। होइन भने पार्टी उँभो गतिमा होइन उँधो गतिमा जान्छ। हिजो 25 सिट र 12 सिट जितेको चाहिँ नि आज एक सिटमा चाहिँ नि आएर डल्लिनु परेको छ। त्यो भोलि त्यो पनि निमिट्यान्न हुनसक्छ। त्यसैले तिनैजनालाई मेरो चाहिँ नि विनम्र अनुरोध, तपाईँहरू वरिष्ठ नेता बनेर बसिदिनुहोस्, पार्टी हाँक्न अरू मानिसलाई दिनुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका नेता प्रदीपविक्रम राणा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।